जयमसी। आज 11 नोभेम्बर 2025, तदनुसार 25 कार्तिक 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बाहिर निस्कनु। आज हामी परमेश्वरको वचन मत्ती 25:31-40 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 25:36 जोड दिनुभएको छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म अमेरिकाको क्यान्सस राज्यस्थित फोर्ट लेभेनवर्थमा अमेरिकी सेनामा कार्यरत थिएँ, हाम्रो पोस्टको च्यापलले युनाइटेड स्टेट्स डिसिप्लिनरी ब्यारेक अमेरिकी सेनाको एकमात्र उच्च सुरक्षा कारागारमा आइतबार बिहान बाइबल अध्ययन सञ्चालन गर्थ्यो। यस समूहका अगुवाले मलाई पनि सहभागी हुन निम्तो दिनुभयो, तर म कारागारमा बाइबल अध्ययन गर्न जान असजिलो भएको महसुस गर्थेँ। 2 वर्षसम्म अगुवाले प्रेमपूर्वक निम्त्याउनु भएपछि अन्तत म समूहमा सहभागी भएँ। त्यो त एक अद्भुत अनुभव रह्यो। ती पुरुषहरूको विश्वास, आनन्द र ख्रीष्टप्रति उत्साह निकै नै अद्वितीय थियो। धेरै वर्षपछि टेक्सासको हाम्रो मण्डलीमा आइतबार विद्यालयका सहपाठीले मलाई नजिकैको राज्य कारागारमा कारागार सेवामा सहभागी हुन प्रोत्साहित गरे। कैदीहरू र तिनका परिवारहरूसँग ख्रीष्टको प्रेम र क्षमा बाँड्नु मेरो क्रिस्चियन जीवनमा अझै पनि एक अद्भुत अनुभव भइरहेको छ। जब हामी विश्वासमा बाहिर निस्कन्छौँ, भलै हामीलाई कहाँ पुर्याउँछ भन्ने थाहा नै किन नहोस्, त्यसबेला हुने अद्भुत कुरा साँच्चै नै चकित पार्ने खालका हुन्छन्। आमेन। आजको विचार, म मेरो आफ्नो सहज क्षेत्रबाट बाहिर निस्केर पनि आफैलाई ख्रीष्टमा वृद्धि गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई नयाँ दिशातर्फ अगाडि बढ्न निम्तो दिनेहरूका लागि धन्यवाद। हामी अझ धेरै विश्वासयोग्य क्रिस्चियन बन्न प्रयास गर्दा आफ्नै सीमाहरू पार गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक फ्याङ एल वार्थ, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय कारागारमा सेवकाई गर्ने सेवकहरूको निम्ति।